त्यो बताइदिनुहोस्, त्यसपछि म अन्य कुरा गर्नेछु।
हजुर सर, वास्तवमा डिएक्सनमा चाहिँ सुरुमा इन हुनु त प्रायः जसो मान्छेहरूले आफ्नो स्वास्थ्यकै समस्याले गर्दाखेरि चाहिँ यसमा चाहिँ इन हुने गर्नुहुन्छ प्रायः जसोले, मैले धेरैले देखेको छु र मेरो पनि समस्या त्यही नै हो। सुरुमा चाहिँ अब मलाई यो विदेशमा आइसके पछाडि चाहिँ आएर 2-3 महिनामै ग्यास्ट्रिक बिग्रिएर अल्सर नै भइसकेछ। त्यो कारणले गर्दाखेरि अब अन्य औषधिहरू यताउता चाहिँ मैले खाने अथवा चाहिँ किन्ने, नेपालबाट मगाउने गरेर पनि मेरो समस्या चाहिँ ठिक नहुँदाखेरि यो डिएक्सनको प्रोडक्ट चाहिँ खाँदा ठिक हुन्छ भनेर एक दुईजनाले पहिल्यै भन्नुभएको थियो। तर एउटा दुःख लाग्दो कुरा के भन्दाखेरि यो डिएक्सन चाहिँ एउटा मेम्बर बनेर खानुपर्ने रहेछ भनेर भन्ने चाहिँ नि सिस्टम चाहिँ अलिकति अरू अरू मेम्बर बन्नुपर्ने अन्य मल्टिलेभल सिस्टमहरूबाट चाहिँ अलिकति तर्सिने यस्तो खालको समस्याहरू चाहिँ धेरै भएको थियो।
ए
म पनि त्यसमै परेछु र यो त हुँदैन भनेर भन्ने खालको चाहिँ सोचेको थिएँ। तर लास्टमा चाहिँ विकल्प मर्नुभन्दा बौलाउनु बेस होइन। मैले चाहिँ अब निको नभएपछि मलाई अल्सर चाहिँ जे होस् एकदम नै बढी नै मलाई चाहिँ समस्या देखिन थाल्यो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ डिएक्सनको प्रोडक्ट खानुपर्ने बाध्यता भयो र यसमा म मेम्बर जोइन भएँ र मेम्बर जोइन हुनको लागि चाहिँ मेरो एक्जिक्युटिभ स्टार डायमन्ड हर्कबहादुर कुमल हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ है, उहाँलाई पनि यहीँदेखि सम्झिन चाहेँ।
हजुर।
र उहाँले चाहिँ मलाई सल्लाह दिनुभयो, यसरी खानुहोस्, यसरी गर्नुहोस्, योले ठिक हुन्छ भनेपछि मैले चाहिँ यसमा आफ्नो स्वास्थ्यको लागि डिएक्सनमा म इन भएँ। यही नै हो मेन चाहिँ डिएक्सनमा इन्भल्भ हुनुको चाहिँ मेन चाहिँ जटिल कारण चाहिँ हेल्थकै कारणले गर्दाखेरि, हजुर अल्सरले गर्दाखेरि।
जस हेल्थ समस्या ए अल्सरले गर्दाखेरि तपाईँ प्रोडक्सन।
हजुर सर,
ए ओके। अनि कति वर्ष जति रिकभर हुनको लागि तपाईँ यो यसबाट समस्याबाट मुक्त हुनको लागि कति इयर जति लाग्यो तपाईँलाई मिति थाहा होला टाइम?
यसबाट हजुर सर, यसबाट चाहिँ मुक्त हुनको लागि विशेष त हामीले पहिलो कुरो डिएक्सनको प्रोडक्टहरू युज गर्दाखेरि पहिलो कुरो कसरी खाने, कति खाने र यसलाई चाहिँ नि अब त्यो अलिकति हामीले चाहिँ के भन्दाखेरि ध्यान नदिएको समस्या त्यो हो एकदमै।
ध्यान हो
मैले चाहिँ सुरुमा चाहिँ एकदमै अब एउटा दुइटा पनि खाने गरेँ आरजिजिएल होइन, त्यसरी त अब नहुने रहेछ।
हजुर
लगातार पछिबाट चाहिँ म आफैले यसलाई आफ्नो अपलाइनलाई चाहिँ नि लिडरलाई चाहिँ मैले यस्तो समस्या चाहिँ मेरो चाहिँ समाधान नहोला जस्तो छ यसबाट पनि भनेर भनेपछि चाहिँ उहाँले बढाउनुहोस् भनेर भन्नुभयो। बढाउनु भनेर भनेपछि चाहिँ रेगुलर मैले चाहिँ त्यो 30 दिनसम्म बढाएँ र जुन 18 दिनको जिएल क्याप्सुल र 90 दिनको आरजी क्याप्सुललाई चाहिँ मैले 30 दिनसम्म 30 क्याप्सुल प्लस ब्ल्याक कफी अनि माइक्रोवेज र रेगुलर चाहिँ मैले खाने गरिसकेपछि र त्यसलाई चाहिँ एउटा के भन्दो रहेछ भन्दा जस्तै हामीले बढाउँदै लैजानेलाई चाहिँ होइन मेगाडोज हो, त्यो सिस्टमले मैले बढाउँदै गएपछि 9 महिनामा चाहिँ मलाई एकदम नै डिफ्रेन्स आएछ।
आरजी है 9 महिना पछाडि राम्रो रिजल्ट आयो।
हजुर एकदम नै 9 महिना पछाडि चाहिँ मलाई एकदम नै आफूमा चाहिँ नि स्वस्थ चाहिँ नि मेरो एउटा शारीरिक चाहिँ स्वास्थ्य चाहिँ नि होइन म चाहिँ चेन्ज भएको मलाई चाहिँ नि फिल भयो अथवा चाहिँ मेरो अब एकदम नै कम भएको मलाई फिलिङ भयो। त्यस पछाडि चाहिँ अब म एकदम नै खुसी भएर त्यस पछाडि चाहिँ झन्नै म यस क्षेत्रमा चाहिँ कन्टिन्युटी नै भएँ र अरूलाई पनि ममा चाहिँ नि यसको विषयमा अरूलाई पनि भन्न सक्ने र सम्झाउन सक्ने अलिकति क्षमताहरू आयो।
ए कन्टिन्युटी हुनुहुन्छ। हो हो ओके। धेरैले म बुझ्ने गर्छु यताउति हिँड्ने क्रममा भेट हुँदाखेरि धेरैभन्दा धेरै नेपालीहरू स्वास्थ्य समस्याकै कारणले प्रवेश गरेको भन्ने गर्छन्। कसैले अल्सर, कसैले पाइल्स, कसैले प्रेसर हाई, एनिथिङ क्यान्सर, र वास्तवमा यस्तो कुराहरूलाई युज गरे र ठिक भयो भन्ने कुराहरू सुनिन्छ। एज अ कि तपाईँ पनि एउटा अल्सरबाट निको भएर आज यो स्थानमा हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि बाहिर इन्भाइरोमेन्टमा चाहिँ काम गरेन प्रोडक्टले, यो चाहिँ एउटा झुट बोलेर गर्ने कम्पनी हो भन्ने एउटा नेगेटिभ कुराहरू आउँछ नि, यसलाई कसरी निहाल्नुहुन्छ एउटा एज अ लिडरको हिसाबले के भन्न चाहनुहुन्छ?
सर यो चाहिँ यस्तो हो, अब झुट हो भनेर भन्ने त अब त्यो मान्छेले बाहिर जे पनि बोल्न सक्छ होइन, बोल्ने मान्छेलाई चाहिँ नि बोल्नेको मुख थुन्न सकिँदैन।
हजुर हो।
अब 200 भन्दा बढी कन्ट्रीहरूमा चाहिँ नि यो एउटा यो डिएक्सन कम्पनी चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ अहिले चलिरहेको छ।
चलिरहेको छ।
26औं चाहिँ नि युनिभर्सरी पनि मनाइसक्यो होइन।
हो हो हो।
अब यो झुट भनेर भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब बाहिर हावामा बोल्नुभन्दा पनि यसलाई चाहिँ नि झुट भन्नुभन्दा पनि अहिलेको युट्युब च्यानलहरू, फेसबुकहरू होइन, अब हरेक छ नि त, त्यसभित्र त हामीले राम्ररी हेर्न सकिन्छ होइन, राम्रो कुराहरू पनि खोज्न सकियो होइन।
राम्रो कुरा पनि खोज्न सकियो।
पोजिटिभ कुराहरू के हो त, यो यसरी भनिराखेको छ, किन यसरी चाहिँ छ त? कुनै पनि कुराहरूलाई हामीले ब्याकग्राउन्डबाट हो हल्लामा चाहिँ नि नेगेटिभ यसको चाहिँ नि आलोचना गर्नुभन्दा त्यसलाई चाहिँ नि विशेष गरी त्यसको मेन चाहिँ के हो त, हामीले भित्र गएर हेर्नु जरुरी छ।
हो हो
उहाँहरूको कमजोरी त्यो हो, त्यति मात्रै हो।
हो। ओके, भनेपछि राम्रोसँग बुझ्यो भनेदेखि यो झुट पक्कै पनि होइन भन्ने कुरो प्रुफ।
हजुर, एकदमै एकदम एकदमै यो अब एकदमै प्रमाणित छ कि होइन।
ओके, हो, ओके।
अब यो चाहिँ उहाँहरूले पाँच
अनि प्लस तपाईँ ड्युटी पनि गर्नुहुन्छ, कम्पनीको काम गर्नुहुन्छ अथवा फ्रिडम हुनुहुन्छ अहिले?
होइन सर, म एकदमै कम्पनीको चाहिँ नि काम मेरो 30को 30 दिन नै ड्युटी हुन्छ।
ए हो, धेरैले भन्नुहुन्छ मसँग यो बिजनेस एप्रोच गर्ने क्रममा मसँग समय छैन, म 12 घन्टा अथवा 30 दिनै काम गर्छु भन्ने धेरै भेटिन्छन् र उनीहरूले यो अवसरलाई पनि गुमाएको देखिन्छ। तर तपाईँ त 30 दिनै काम गर्नुहुन्छ, टाइम कसरी म्यानेज गर्नुभएको छ?
होइन सर, यो चाहिँ नि मान्छेको इच्छा हुनु पर्यो मेन कुरा होइन, चाहिसकेपछि।
इच्छा शक्ति हुनु पर्यो।
किनकि हामी नेपालीहरूलाई चाहिँ नि किन भन्दा हामीलाई एउटा चाहिँ नि यो हाम्रो डिएक्सन भनेको त एउटा मल्टिलेभल सिस्टमले चलेको हो। तर डिएक्सन गर्नु भनेको चाहिँ हामीले के त मात्रै यसको प्रोडक्टहरू हामी स्टोकिजमा गएर स्टोकिजबाट अथवा ब्रान्चबाट गएर चाहिँ हामीले किनेर ल्याएर सेवन गर्ने हो होइन। अब प्लस बाँकी कुराहरू सिक्नको लागि भनेको त हामी जुनसुकै बेलामा पनि हामीले मोबाइल चलाइरहेको हुन्छौँ होइन।
अवश्य।
फेसबुक के को लागि, युट्युब के को लागि, हाम्रो हातमा ह्यान्डफोन के को लागि। संसारमा अहिले सबैभन्दा सहज तरिकाले मल्टिलेभल सिस्टममा डेभलप हुनको लागि र हामी चाहिँ नि अलिकति यसमा चाहिँ सिक्न अथवा यसमा धेरै कुराहरू जान्न चाहिँ हामीले मिटिङ माहौल धाउनु र मान्छेको चाहिँ नि एउटा भनौँ न होइन जेनेरेसन माहौलमा हामी जानुभन्दा पनि हामीले हाम्रो फोनलाई पनि सही कुराहरू त्यसमा पोजिटिभ कुराहरू खोज्यो भने त्यसभित्रबाट पनि हामी राम्ररी गर्न सकिन्छ।
सिक्न यसको लागि छुट्टी नै हुनुपर्ने भन्ने चाहिँ छैन।
एकदमै इच्छा छुट्टी नै हुनुपर्ने भन्ने छैन। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने हामी नेपालीहरूमा हाम्रो कमजोरी मसँग समय छैन, मसँग चाहिँ नि विशेष त समय छैन नै भनेर भनिदिएको हुन्छ।
हजुर।
अर्को कुरा पैसा छैन भनेर भनिदिएको हुन्छ। डिएक्सनको प्रोडक्टहरू हामीले युज गर्नको लागि पैसा हुँदैन, तर उहाँहरूलाई फाल्तु अन्य कुराहरू खान अन्य ठाउँमा घुम्नलाई उहाँहरूलाई पैसा हुन्छ। त्यही अन्य कुराहरू खाने, अन्य खराब चाहिँ नि हाम्रो स्वास्थ्यलाई खराब गर्ने चिजहरू, वस्तुहरू, खाद्यहरू चाहिँ नि खाने भन्दा यो डिएक्सनको प्रोडक्ट त्यतातिरबाट चाहिँ मतलब चाहिँ त्यतातिरको चाहिँ लगानी अथवा त्यो पैसा यतातिर लगानी गरेर यतातिर खायो भने होइन। र अब बाहिरतिर अन्य कुराहरू हेर्ने छुट्टीको बेलामा चाहिँ अब त्यो दुनियाँ जाने भन्दा थोरै समय हुँदाखेरि यो डिएक्सनको विषयलाई हामीले ध्यान दिएर कुनै स्टुकिट अथवा कुनै मिटिङ माहौलतिर हामी जानु जरुरी छ एउटा कुरा। र अर्को कुरा हामी नेपालीहरूलाई चाहिँ नि कुनै पनि देशमा 12 घन्टा 16 घन्टा ड्युटी मात्रै गरेर मान्छेहरू बसेको हुँदैन। कुनै पनि मान्छेहरूलाई आफूमा व्यक्तिगत क्षमता बढाउनु छ र आफूमा व्यक्तिगत चाहिँ नि एउटा कुनै पनि पोजिसनहरू बनाउनु छ भने एउटै मात्रै काममा हामी तल्लीन भएर 12 घन्टा 16 घन्टा त लाटाले पनि काम गरेको हुन्छ। हामीले अन्य कामहरू चाहिँ अन्य कुराहरूलाई चाहिँ हाम्रो माइन्डहरूमा हामीले मेकअप गर्यो, अन्य आउट नलेजहरू लिनु जरुरी छ। त्यो भयो भने हामी पनि पोजिटिभ हुन सक्छौँ र अन्यलाई पनि हामीले पोजिटिभ गराउने हामीमा क्षमता जाग्छ।
ओके, यो प्लेटफर्म स्वास्थ्यको लागि त अवश्य पनि एउटा माहिर जस्तै नै छ र प्लस आर्थिक अवस्थालाई चाहिँ कतिको यसले सपोर्ट गर्छ, तपाईँले यसमा कतिको फ्युचर देख्नुहुन्छ?
एकदम नै सर, यो 100% छ।
हो
नहुनेले गर्दै सुरुवात गर्दै गर्नुहुनेलाई पनि 100% सम्भावना छ, सम्भव बनाइसक्नु भएको छ हाम्रो सरहरूले, हामीले धेरैले हेर्न सक्छौँ होइन, देखिसकेको प्रमाणित छ हाम्रो अगाडि नै है।
हो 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 हो
हाम्रो चाहिँ हामीभन्दा 12 वर्ष 14 वर्ष अगाडि गर्नुहुने हाम्रो गुरुहरू यसैबाट चाहिँ नि उहाँहरू मजाले चाहिँ नि एउटा भन्छ नि भनिन्छ नि जस्तै खुसी भएर बस्नुभएको छ होइन।
हो
उहाँहरूमा चाहिँ हर कुराहरू यसै यसैभित्र एडिक्सनबाट चाहिँ नि उहाँहरू एडिक्सनमै समर्पित बनेर यसैलाई नै चाहिँ नि हर बार ध्यान दिएर उहाँहरू चाहिँ नि समृद्धि बन्नुभएको छ। यो 100% हो। तर म त्यस्तो सक्सेस लिडर पनि होइन र मैले त्यस्तो पाएको पनि होइन, तर मैले पनि यो बाटोमा निरन्तर गरेँ भने 100% सम्भावना बोकेर हिँडेको छु।
हजुर, त्यो एउटा बिलिभनेस चाहिँ तपाईँमा छ पक्कै पनि।
एकदमै एकदम एकदमै 100% सम्भावना बोकेर हिँडेको छु म एकदम।
ओके, म अलिकति तपाईँको एउटा।